ढलपट ढलपट गर्दै सीता कस्तो माया लाउने।
छोरी तिमीहरू यहीँ खेल त छोरी।
त्यसलाई सम्पूर्णलाई घर घरमा गुरुकुल अभियान अन्तर्गत हामी त्रिशक्ति संस्कृत समाज पश्चिम अस्ट्रेलिया शाखामा मनाइने चाडहरूको जुन खालको झल्को हामीलाई आउँछ त्यो चाहिँ हामीले मिल्ने ठाउँमा जम्मा भएर यसरी गरिरहने जमर्को गरिरहेका छौँ र यहाँ यो कार्यक्रम गर्नलाई यो खालको साथ सहयोग यहाँहरूले दिनुभएको छ। तपाईँहरू सम्पूर्णलाई thank you भन्न चाहन्छु।
आज यो दही चिउरा आफ्नो परम्परा संस्कृतिलाई जोगाउनको लागि अब नेपालमा भए खेत रोपिन्थ्यो, रमाइलो गरिन्थ्यो, हिलो खेलिन्थ्यो भने यहाँ चाहिँ अब यो चौरमा जम्मा भएर यसो भेटघाट गरेर दही चिउरा खाने भन्ने कार्यक्रम बनाउनु भएको छ।
तपाईँ त पुरै धान रोप्नै लाग्यो झैँ गरेर टक्क सजिनु भएको त।
अब हाम्रो चाहिँ नेपालमा खेत रोप्न जाँदा कल्चर यस्तै गरेर जाने गरिदिएको थियो, त्यसलाई याद आयो। अब जहाँ भए नि आफ्नो पोसाक होइन, पोसाकलाई किन छोड्ने भन्ने पनि लागेर।
सही। यो चाहिँ के बनाउँदै हुनुहुन्छ तपाईँहरू? हजुर।
यहाँ पनि के के छ यो निकालेर
ओके।
भुल्नु हुँदैन, भुल्नु हुँदैन, सुनपाला हाल्नु चाहिँ भुल्नु हुँदैन।
यो असार मास अनि हामी नेपालमै रहँदा त त्यो खेती किसानी गरिरहने, खेतको हिलोमा भिजिरहने, डुबिरहने होइन, त्यो खालको कुराहरू गरिरहने अवस्थामा यो दही र चिउराले पक्कै पनि हाम्रो स्वास्थ्यदेखि पेटदेखि धेरै कुरालाई राम्रो गर्छ भन्ने चाहिँ हाम्रो पिता पुर्खाले बुझ्नुभयो होला र त्यहीँबाट निरन्तर हुँदै अहिलेसम्म यहाँ चलेको छ।
यो असार भनेको हाम्रो नेपालको राष्ट्रिय दिवस हो। यो राष्ट्रिय दिवसमा नेपालमा पनि ठुलो उत्सव मनाइन्छ र हामीले चाहिँ यो हाम्रो नेपालमा मानो रोपेर मुरी फलाउने दिनलाई नै हामीले चाहिँ अब राष्ट्रिय धान दिवस भनिन्छ। त्यही नेपालको कल्चर र संस्कार अनुसार दही चिउरा खान पर्छ भनेर चाहिँ हाम्रो पुर्खाहरूले चाहिँ यो छ नि चलन चल्तीमा गराएको हुनाले हाम्रो पुर्खाहरूको सिको हामी प्रवासी नेपालीमा यो विदेशमा बस्ने नेपालीहरूले पनि यो अस्ट्रेलियामा
रमाइलो लाग्छ। हामी नेपालमा दही चिउरा खाने रोपाइँ भने रमाइलो गरिन्थ्यो, तर पर्थमा पाइन्न कि भनेको झन् रमाइलोसित कहाँ न कहाँका साथीहरू बनेर यस्तो रमाइलो लाग्यो कि यस्तै आगे आउने यस्तै कार्यक्रमहरूमा पनि सबै जम्मा भएर मनाउनु पर्छ भन्ने मेरो भनाइ छ।
दिनैमा लाग्ने लै पारिलो घाम, रातमा लाग्ने चन्द्रमा, हेर न हेर बाहिर निस्किएर रातमा लाग्ने चन्द्रमा। नहिँड न बिउले दही चिउराको निउले, भेटघाट भयो असार 15मा। चिउरा खाऊ 15 गते नि आऊ भयो असार 15मा।
दही चिउरा एकदम मिठो भइरहेछ, रमाइलो पनि भइरहेछ।
हजुर।
नेपालको झझल्को मेटाइदिएको छ यहाँको असार 15ले।
ल, तपाईँहरूलाई मिठो छ? अचार मिठो कि दही मिठो कि सबै थोक मिठो?
सबैभन्दा चाहिँ यहाँ सबैजनाको यो दही मिठो भन्दा पनि, यो मिठो भन्दा पनि सबैजनाको साथ मिठो। यहाँ सबैजना सँगै बसेर खाँदाखेरिको मजा नै छुट्टै छ, एकदमै रमाइलो।
हो र, त्यही त, कति राम्रो ड्रेसमा तपाईँ त धान रोप्नै जानु लागेको छ है, सजेर आउनु भएको छ।
अनि अब असार 15मा रमाइलो गर्न गए जस्तो गर्नु परेन त अब।
ल रमाइलो
एकदम रमाइलो नेपालको झल्को यहाँ।
विदेशमा बसेर पनि नेपालको सम्झना, नेपालको चाहिँ आज असार 15 मार्नु खाएर मुनि उब्जाउने दिन।
है है।
त्यसमा हामी चाहिँ पूर्व पश्चिमदेखि मेची महाकाली साको सबै अभिभावकको भेटघाट रमाइलो।
हजुर, कस्तो लागिरहेको छ दही चिउरा? रमाइलो है।
हजुर, एकदम रमाइलो भइरहेको छ। एकदम रमाइलो। अस्ट्रेलियामा आएर यस्तो गर्न पाइयो बुवाहरूले गर्दा धेरै धेरै खुसी छ हामी।
गाउँ मेरो बकैयाको काखैमा, डाँडा काँडा गाउँ हेर्न राम्रो ठाउँ बकैयाको काखैमा। मेरो सानो माया बस दया माया घुमिरहन्छे आँखैमा। अरू छैनन् मेरा दिलमै जमाउ डेरा घुमिरहन्छे आँखैमा। काको फुल कोइलीले चोरे झन् तिम्रो हाम्रो भेट हुन्छ कहिले काहीँ। काको फुल कोइलीले चोरे झन् हाँसेर बोलिदेऊ माया यसै गरी भेट कहिले हुन्छ। हाँसेर बोलिदेऊ माया यसै गरी भेट कहिले हुन्छ। सानो सानो लसुनको पटी डिस्को डान्सर नाचिदेऊ एकचोटि। हाँसेर बोलिदेऊ माया यसै गरी भेट कहिले हुन्छ। हाँसेर बोलिदेऊ माया यसै गरी भेट कहिले हुन्छ। लाग्यो रमाइलो अहिलेको असार गरियो रमाइलो, पानी पर्यो घाम लाग्यो रमाइलो, अहिले असार गरियो रमाइलो, असार 15 गरियो रमाइलो। भारतमा आयो छोटा साडी लगाएर नाचियो, भारतमा आयो छोटा साडी लगाएर गीत गाइयो। हाँसेर बोलिदेऊ माया यसै गरी भेट कहिले हुन्छ। नाचिदेऊ कम्मरु मादल फुटे बजाउला डमरू। हाँसेर बोलिदेऊ माया यसै गरी भेट कहिले हुन्छ। चामलको पिठो पहेँलो बेसार, सेतोमा भन्यो चामलको पिठो पहेँलो बेसार, सुनको जाली उगारी हेर्दा लागेछ असार, लागेछ असार, सुनको जाली उगारी हेर्दा लागेछ असार। माथि हलो जोत्ने साथी हो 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 फर्काई फर्काई हमर मर्काई मर्काई तारे हो हो मारे हो हो रे हो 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 माले हो हो छ तल चिउरा गोरुलाई पिरो छ। छिटोमा गर हली र बाउसे खोपामा ढिँडो छ। रोपारे रानीलाई चिउरा गोरुलाई ढिँडो छ। छिटोमा गर हली र बाउसे खोपामा ढिँडो छ। कता झुन्ड्यौ बाउसेको दारीमा, बाउसेको दारी स्यालले लग्यो सिमली भारीमा। बसेरले गुल्लाई बस्यो बाउसेको दारीमा।
भनी छोडेर गए कालन छेउ जोबान, कालन छेउ जोबान, कालन छेउ जोबानको। यो छोडेर गयो कालन छेउ जोबानको।
असरमाको धबधबे हिलो छिमेलाई घिन लाग्यो। असरमाको धबधबे हिलो छिमेलाई घिन लाग्यो। पातली
फरिया दिँदा
छबिसरी लाग्यो,
छबिसरी लाग्यो। नौबिस हो।
छैन माइती मेरो हेटौँडा, सुनेर बस वीरमौरीको रस माइती मेरो हेटौँडा। अहिलेको साल यस्तै त्यस्तै भयो, अर्को साल भेटौँला। घाँस काट्छौँ भारी चट्टै चट्टै पारी हेटौँडाको ठाउँमा। काठमाडौँको सानी आउनु होला नानी हेटौँडाको ठाउँमा। मिठो दिउँला संसार घुमाइदिउँला चुचे खोलाको गाउँमा।
उहाँको नाम
मैचाउली खुवा पनि खाउली चुचे खोलाको गाउँमा।
भक्तपुरमा एउटा गीत गाइदेऊ लाउली साडी नाइलनको, तिम्रो घरमा आउन मेरै घरमा आइदेऊ लाउली साडी नाइलनको। हेटौँडा जान पहिरो आएको छ, जाँदैनौँ हामी यतै।
हुँदैन यसरी
सम्झन्छु दिनको रात
दुईजनाको बिचमा परेको सासु आमा ख्याल मात्रै गरेको।
माया पानको पात, माया तिमीलाई सम्झन्छु दिनको रात
बिचमा परेको सासु आमा हुन्, मैले ख्याल मात्र गरेको। बराबरी।